नमस्कार, करेन्ट न्युजमा स्वागत छ। म अमृतराज काफले। आजको करेन्ट न्युजमा हामी नेपालमा महामारीको रूप लिने गतिमा अघि बढेको कोरोनाका विषयमा चर्चा गर्दैछौँ। नेपालमा कोरोना संक्रमितको संख्या 50,000 माथि पुगेको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार बिहिबार 1246 जना कोरोना संक्रमित थपिएका छन्। नेपालमा कोरोना संक्रमणको दर हरेक दिन बढ्ने क्रममा छ। त्यसमाथि पनि काठमाडौँ उपत्यकामा समेत कोरोना संक्रमणको दर बढिरहेको छ। बिहिबार पनि कुल संक्रमितको झन्डै आधा संक्रमित काठमाडौँ उपत्यकामा मात्रै देखिएको छ। देशका विभिन्न स्थानमा संक्रमितको संख्या घट्ने क्रममा रहेको देखिएको भए पनि काठमाडौँ भने अब कोरोना संक्रमितको केन्द्र बन्न सक्ने खतरा समेत सुरु भएको छ। बिहिबार मात्रै काठमाडौँमा झन्डै 600 संक्रमित थपिएका छन्। सरकारले कोरोना नियन्त्रणका लागि लगातारको निषेधाज्ञा, लकडाउन जस्ता उपाय अवलम्बन गरे पनि संक्रमितको संख्या भने कम हुन सकेको छैन। खासगरी लकडाउन खोलेर सवारी आवागमनमा सरकारले नियन्त्रण गर्न नसक्दा वा नियन्त्रण नगर्दा अहिलेको अवस्था आएको भनेर सार्वजनिक रूपमा सरकारको आलोचना भइरहेको छ। तर सरकारले भने सर्वसाधारणले नियम उल्लङ्घन गरेका कारण समस्या आएको बताउन थालेको छ। अहिलेकै अवस्था कायम रहने हो भने काठमाडौँ सहितका देशका मुख्य सहरहरूमा कोरोनाको संक्रमण नियन्त्रणभन्दा बाहिर जान सक्ने भनेर आकलन समेत हुन थालेको छ। करेन्ट न्युजको पहिलो खण्डमा कोरोनाको अहिलेको अवस्थाका बारेमा स्वास्थ्य मन्त्रालयले दिने जानकारीको यो विषय।
आजसम्मको तथ्याङ्क हेर्दा विश्वमा 2,80,29,608 जना व्यक्तिहरू कोभिड-19बाट सङ्क्रमित हुनुभएको छ भने निको हुनेको सङ्ख्या 2,01,06,316 रहेको छ। नेपालमा आज जम्मा सक्रिय सङ्क्रमितहरूको सङ्ख्या 14,448, संस्थागत आइसोलेसनमा रहनुभएको व्यक्तिहरूको सङ्ख्या 8,010, प्रदेशअनुसार संस्थागत आइसोलेसनमा रहनुभएका व्यक्तिको सङ्ख्या प्रदेश 1मा 472, प्रदेश 2मा 425, बागमती प्रदेशमा 4539, गण्डकी प्रदेशमा 753, प्रदेश 5मा 1045, कर्णाली प्रदेशमा 272 र सुदूरपश्चिम प्रदेशमा 504 जना हुनुहुन्छ। यसैगरी होम आइसोलेसनमा रहनुभएका व्यक्तिहरू प्रदेश 1मा 874, प्रदेश 2मा 2145, बागमती प्रदेशमा 2457, गण्डकी प्रदेशमा 100, प्रदेश 5मा 603, कर्णाली प्रदेशमा 90 जना, सुदूरपश्चिम प्रदेशमा 169 जना गरी जम्मा 6438 हुनुहुन्छ। नेपालमा आजको आरटिपिसिआर 11,144 गरी जम्मा 8,10,485 परीक्षण भएको छ। गत 24 घण्टामा नयाँ सङ्क्रमितको सङ्ख्या 1246 रहेको छ। क्वारेन्टिनमा रहनुभएका व्यक्तिहरूको सङ्ख्या 5806 छ। प्रदेशअनुसार प्रदेश 1मा 986, प्रदेश 2मा 515, बागमती प्रदेशमा 450, गण्डकी प्रदेशमा 594, प्रदेश 5मा 1144, कर्णाली प्रदेशमा 644 र सुदूरपश्चिम प्रदेशमा 1473 जना हुनुहुन्छ। कोभिड-19बाट सङ्क्रमण मुक्त भई 24 घण्टामा डिस्चार्ज हुनुहुनेहरूमा जम्मा 1818 हुनुहुन्छ। आजसम्म डिस्चार्ज हुनुहुने जम्मा 35,700 जना। प्रदेशअनुसार प्रदेश 1बाट 3218, प्रदेश 2मा 10,152, बागमती प्रदेशमा 6007, गण्डकी प्रदेशमा 2077, प्रदेश 5मा 6133 र कर्णाली प्रदेशमा 2424 तथा सुदूरपश्चिम प्रदेशमा 5689 जना हुनुहुन्छ।
गत चैतमा नेपालमा पहिलो पटक कोरोना संक्रमित भेटिएका थिए। नेपालमा 2 जना कोरोना संक्रमित देखिएपछि सरकारले त्यो बेलामा लकडाउन घोषणा गरेको थियो। कोरोना कस्तो रोग हो भन्ने समेत भेउ नपाएका बेला सरकारले लकडाउन त घोषणा गर्यो, तर लकडाउन घोषणा गरेपछि सरकार भने पार्टी विभाजन गर्न सहज हुने अध्यादेश ल्याउनेदेखि आन्तरिक किचलोमै अल्मलियो।
जसका कारण कोरोना संक्रमण अहिले तीव्र रूपमा फैलिरहेको छ। देशभर अहिले संक्रमितको संख्या 50,000 माथि पुगेको छ। काठमाडौँमा मात्रै झन्डै 10,000 बढी संक्रमित रहेको स्वास्थ्य मन्त्रालयकै तथ्याङ्कले देखाएको छ। यस्तोमा काठमाडौँ उपत्यकाको निषेधाज्ञा खुकुलो बनाउने निर्णय भएको छ। 21 दिन लामो निषेधाज्ञाका कारण गरी खाने वर्गलाई समस्या थपिएको भन्दै निषेधाज्ञाको विकल्प खोज्न सरकारमाथि चौतर्फी दबाव परेका बेला बिहिबारबाट काठमाडौँमा लगाइएको निषेधाज्ञा खुकुलो बनाइएको छ। खुकुलो मात्रै नभएर काठमाडौँमा जारी निषेधाज्ञा पुरै खोलिएको छ भने पनि हुन्छ, किनकि काठमाडौँमा बिहिबारबाट सार्वजनिक सवारी साधन गुड्न थालेका छन् भने व्यापार व्यवसाय समेत प्राय सबै खुलेका छन्। उपत्यकाका 3 जिल्लाका प्रमुख जिल्ला अधिकारीहरूको बीचमा छलफल भएपछि जारी निषेधाज्ञा खुकुलो बनाउने सहमति बनेको हो।
फेन्सी पसल लगायत, कपडा पसल लगायत, जुत्ता चप्पल पसल लगायत का पसलहरूलाई हामीले सञ्चालनको अनुमति हामीले दिएका छौँ। त्यस्तै अब बढी भिडभाड हुने गतिविधि जस्तो सभा गोष्ठी सम्मेलन हैन, सेमिनारहरू भयो, जमघटहरू, सांस्कृतिक जमघटहरू भयो, यस्ता गतिविधि चाहिँ हामीले हुन दिएका छैनौँ। जहाँ भिडभाड हुन्छ, जहाँ स्वास्थ्यको प्रोटोकल अपनाउन सकिँदैन, त्यस्ता खालका गतिविधिलाई यथावत निषेध हामीले गरेका छौँ। अहिले चाहिँ अब जस्तो सार्वजनिक र निजी यातायात जिल्लाभित्रको हकमा जोरबिजोर प्रणाली मार्फत सञ्चालन गर्न सकिने व्यवस्था गरेका छौँ हामीले। त्यस्तै अब ब्याङ्क वित्तीय संस्था मात्रै पहिला सञ्चालन हुन्थ्यो भने अब अहिले सहकारी संस्था पनि सञ्चालनको अनुमति हामीले दिएका छौँ। त्यस्तै उद्योग कल कारखानाहरू पनि उत्पादनसँग सम्बन्धित उद्योग कल कारखानाहरूलाई सञ्चालन अनुमति हामीले दिएका छौँ, तर स्वास्थ्यको प्रोटोकल चाहिँ अनिवार्य रूपमा पालना गर्ने शर्त हामीले राखेका छौँ। त्यस्तै गरिकन अब हामीले पसलहरू सञ्चालन गर्दाखेरि हामीले दिनअनुसार हप्ताको 3 दिन, हप्ताको 2 दिनको हिसाबले हामीले सञ्चालन गर्ने अनुमति दिएका छौँ। जस्तै सपिङ मल, फेन्सी कपडा पसल, जुत्ता पसल, कस्मेटिक लगायतका अन्य पसलहरू चाहिँ स्वास्थ्य सम्बन्धी प्रोटोकल पालना गरेर सोमबार, बुधबार र शनिबार हप्ताको 3 दिन सञ्चालन गर्ने अनुमति हामीले दिएका छौँ। त्यस्तै यो भाँडा बर्तन, भान्साका सामग्री लगायतका पसलहरू चाहिँ हामीले हप्ताको 2 दिन, 3 दिन, आइतबार, मङ्गलबार र शुक्रबार भनेपछि हामीले अल्टरनेट दिन तोकेर हामीले दिएका छौँ। अनि फर्निचर र अटोमोबाइल्सलाई पनि हामीले सञ्चालन अनुमति दिएका छौँ साताको सोमबार र बुधबार। यसरी हामीले चाहिँ यो लिमिटेड रेस्ट्रिक्सनको हिसाबमा हामीले व्यवसायलाई हामीले सञ्चालन गर्ने अनुमति दिएका छौँ। त्यसै गरी फुटपाथ पसल, ठेला व्यापार, स्टेसनरी पसलहरू, इलेक्ट्रिकल इलेक्ट्रोनिक्स पसलहरू, डिपार्टमेन्टल स्टोरहरू बिहान 11 बजेसम्म पहिलो सिफ्टमा र बेलुका 4 बजेदेखि 7 बजेसम्म दोस्रो सिफ्टमा सञ्चालनको अनुमति हामीले दिएका छौँ। तर यस्ता खालका व्यवसाय गर्दाखेरि स्वास्थ्य सम्बन्धी प्रोटोकल चाहिँ अनिवार्य रूपमा पालना गर्नुपर्ने शर्त छ। त्यसै गरिकन उद्योग कल कारखाना सञ्चालन गर्दा कामदारहरूको लागि चाहिँ निश्चित क्वारेन्टाइनको व्यवस्थापन चाहिँ सम्बन्धित उद्योगले मिलाउनु पर्ने शर्त छ। त्यस्तै मजदुरहरूको लागि पिपिई सेटको व्यवस्था लगायत अन्य आवश्यक स्वास्थ्य सुरक्षा सम्बन्धी सावधानी अपनाउनु पर्ने उद्योग सम्बन्धित प्रतिष्ठानको कर्तव्य हुनेछ। त्यस्तै शिक्षा मन्त्रालयको ले तोकेको प्रोटोकल अनुसार अनलाइन कक्षा सञ्चालन गर्ने अनुमति पनि हामीले दिएका छौँ। त्यस्तै अब एउटा अर्को हाम्रो के छ भने यो स्वाब परीक्षण गरेर मान्छेहरू जुन अहिले घर घरमा बस्नुपर्ने जुन शर्त छ त्यसलाई अनिवार्य हामीले गराएका छौँ। जस्तो उदाहरणको लागि 12,000 मान्छेले स्वाब दिनुभयो भने 12,000 मान्छेले त्यसको रिपोर्ट नआउन्जेलसम्म घरमै बस्नुपर्ने, होम आइसोलेसनमा बस्नुपर्ने अनिवार्य व्यवस्था हामीले गरेका छौँ। यसको निगरानीमा पनि हामीले कडाइ गरेका छौँ। त्यसरी हामीले चाहिँ सञ्चालन गर्ने अनुमति दिएका छौँ। अनि यो हिसाबमा हेर्दाखेरि अहिले विशेष गरी अब हामीले यो सूचना जारी गर्नुभन्दा अगाडि चरणबद्ध रूपमा हामी बैठक पनि बस्यौँ, धेरै पटक परामर्श लियौँ, विज्ञहरूको परामर्श, सरकारहरूको परामर्श, निकायगत परामर्श त्यसरी हामीले लिएर त्यो ती परामर्शको आधारमा जस्तो उद्योग वाणिज्य महासङ्घबाट पनि तपाईँको चाहिँ चेम्बर अफ कमर्सबाट पनि हामीलाई सुझाव आएको थियो होइन। त्यो सेक्टरको सुझावलाई पनि हामीले आधार मानेर, विज्ञहरूको परामर्शलाई पनि आधार मानेर हामीले चाहिँ अब यो खालको सूचना जारी गरेका छौँ, निषेध आदेश जारी गरेका छौँ। अब यो बाध्यता हो। यो कतिपय अवस्थामा अब भोकमारीको कुरा आयो होइन, बेरोजगारीको कुरा आयो, यो एकदमै समस्या भएको छ भन्ने कुरा हामीले बुझेका छौँ। त्यो हिसाबमा चाहिँ तर पनि अब स्वास्थ्य महत्त्वपूर्ण कुरा हो, स्वास्थ्य सुरक्षाको लागि सावधानी अपनाउनु पर्ने कुरा छँदैछ। त्यसलाई पनि अब चाहँदा चाहँदै पनि सबैलाई अहिले खोल्न सकिएन। अहिले चाहिँ यति मात्रै हामीले खोलेका छौँ। तर स्वास्थ्य सावधानीको कुरामा चाहिँ अब सम्बन्धित व्यक्ति, सम्बन्धित प्रतिष्ठान, सम्बन्धित व्यवसायीहरूले नै ध्यान दिनुपर्ने कुरालाई एकदमै जोरदारका साथ हामीले अनुरोध गरेका छौँ। अब यो आदेश चाहिँ अब आज राति 12 बजेदेखि 31 गते राति 12 बजेसम्मको लागि जारी गरेका छौँ। र सँगसँगै हामीले अब यो 5/17 जारी गरेका आदेश, जुन हामीले 5/17 जारी गरियो आदेश, त्यो आदेशमा सञ्चालन गर्न सकिने सेवालाई चाहिँ यथावत कायम गरेका छौँ, त्यो पनि हामीले यसमा उल्लेख गरेका छौँ। र अहिले चाहिँ मोटामोटी भन्नुपर्दाखेरि निर्माणसँग सम्बन्धित गतिविधिहरू ओपन भएका छन्, व्यापारसँग सम्बन्धित गतिविधिहरू ओपन भएका छन्, सहजीकरण भएका छन् र व्यवसायसँग सम्बन्धित गतिविधिहरू चाहिँ सहजीकरण र खुल्ला भएका छन्, सहजीकरण भएका छन्, खुकुलो भएका छन्। र यातायातमा पनि अहिले हामीले 16 सिट क्षमताभन्दा बढी माथिका सवारी साधनको हकमा हामीले स्वास्थ्य प्रोटोकल पालना गरेर 50% क्षमतामा मात्रै यात्रु ओसार प्रसार गर्न सकिने गरी त्यसरी व्यवस्था गरेका छौँ। र ट्याक्सीको हकमा, किनभने ट्याक्सी पनि अहिले एम्बुलेन्सको काम गरेको छ ट्याक्सीले कतिपय अवस्थामा, ट्याक्सीलाई पनि हामीले जोर बिजोर प्रणाली अन्तर्गत नै राखेर सञ्चालनको अनुमति हामीले दिएका छौँ। यो हिसाबमा हेर्दाखेरि अब यो अब अहिलेको अब सङ्क्रमणको दर त घटेको छैन, विज्ञहरूको परामर्श अनुसार त अझै पनि कडा गर्नुपर्छ भन्ने नै थियो। तर पनि अहिले चाहिँ अब धेरै ठाउँबाट उद्योगी व्यवसायीको तर्फबाट, सरकारवाला निकायको तर्फबाट पनि सहजीकरण गर्नुपर्छ भन्ने कुरा आएको हुनाले गर्दा हामीले चाहिँ एकदम यो छलफल गरेर भ्याली उपत्यका मेयर फोरमको समेत उहाँहरूको समेत विचारलाई, धारणालाई समेटेर हामीले सकेसम्म सहजीकरणको प्रयत्न हामीले गरेका छौँ। र निषेध गरिएका विषय चाहिँ हामीले विशेष गरी भिडभाड हुने के जहाँ प्रोटोकल पालना गर्न सकिँदैन त्यस्ता गतिविधिलाई चाहिँ निषेधै गरेका छौँ। अहिले होटल सञ्चालनमा पनि हामीले अहिले निषेध गरेका छौँ, रेस्टुरेन्ट सञ्चालनमा निषेध गरेका छौँ। तर टेक अवे र इ कमर्स होम डेलिभरीलाई हामीले चाहिँ सञ्चालन गर्ने अनुमति दिएका छौँ।
कोरोना नियन्त्रणका लागि सरकारले लकडाउन घोषणा गरेर कोरोना नियन्त्रण भन्दा पनि राजनीतिक खिचातानीमा अल्मलियो। लकडाउन घोषणा गरेर कोरोना परीक्षणको दायरा बढाउनु पर्ने, क्वारेन्टिन र आइसोलेसन बेडको संख्या बढाउनु पर्ने समयमा सरकार भने आफ्नै पार्टीको विवादमा अल्मलियो। दैनिक 10,000 को कोरोना परीक्षण गर्ने घोषणा गरेको सरकारले अहिले त्यति नै मात्रामा परीक्षण गर्ने अवस्थामा त पुगेको छ, तर निजी खर्चमा व्यक्ति स्वयंले समेत परीक्षण गरिरहेका कारण सरकारले भनेको जस्तो दैनिक 10,000 को परीक्षण भइरहेको देखिन्छ। सरकारले आफ्नै खर्चमा ल्याब निर्माण नगरिदिएका कारण विराटनगरमा नागरिकसँग रकम सङ्कलन गरेर ल्याब बनाएको पनि यही बीचमा देखिएको थियो। तर सरकार भने अहिले पनि परीक्षणको दायरा बढाइएको दावी गर्दै आइरहेको छ। कोरोना संक्रमितको संख्या निरन्तर बढिरहेपछि सरकारले अहिले बल्ल आइसोलेसन बेड थप्ने निर्णय गरेको छ। दैनिक हजारका दरले संक्रमितको संख्या बढ्न थालेपछि बल्ल सरकारले आइसोलेसन बेड थप्ने निर्णय गरेको छ। त्यसबाहेक भेन्टिलेटर समेत थप गर्ने निर्णय यतिखेर बल्ल गरेको छ। करेन्ट न्युजमा केही बेर विश्राम, विश्रामपछि थप सामग्रीसहित उपस्थित हुनेछु, हेर्दै गर्नुहोला।
विश्रामपछि करेन्ट न्युजमा फेरि पनि स्वागत छ। आजको करेन्ट न्युजमा हामी नेपालमा कोरोना संक्रमणको पछिल्लो अवस्था लगायतका विषयमा चर्चा गरिरहेका छौँ। कोरोना कहर बढिरहेका बेला सरकारले निषेधाज्ञा लगायतका कदम चालिरहेको छ। त्यसले कोरोना संक्रमण रोक्न केही हदसम्म काम समेत गरेको देखिन्छ। अहिले पनि देशका 35 भन्दा बढी जिल्लामा निषेधाज्ञा जस्ता रोकटोक जारी छ। देशका विभिन्न स्थानमा कोरोना संक्रमितको संख्या कम भइरहेको भए पनि काठमाडौँ भने कोरोनाको हटस्पट बन्ने शङ्का उत्पन्न भएको छ। भक्तपुरमा ऱ्यान्डमली गरिएको परीक्षणमा सङ्कलित नमुना मध्ये 30%मा कोरोना संक्रमण पुष्टि भएको छ। कोरोना परीक्षणको दायरा फराकिलो बनाउनु पर्ने माग जताततैबाट उठेको भए पनि सरकारले भने सुनेको नसुने झैँ गरिरहेको छ। नागरिक आफैले आफ्नो जीवनका बारेमा आफै सुरक्षित रहने विकल्प खोज्न सरकारले बाध्य बनाएको छ। सरकार भनेको जनताको अभिभावक पनि हो। अभिभावकको भूमिका सामान्य अवस्थामा खासै नहुने भए पनि समस्या परेका बेला सरकारको भूमिका खोज्ने अहिलेको अवस्थामा सरकार भने जिम्मेवारीबाट पन्छिन खोजेको भनेर आरोप लागिरहेको छ। यस्तोमा संसदीय समितिले समेत यो विषयमा चासो राखेको छ। त्यसैअनुसार संसदीय समितिले टेकुमा रहेको सरकारी ल्याबको अनुगमन गरेको छ।
कतिको सरोकार रह्यो। यो जुन चाहिँ नि सुरुमा हामीले 5500 भन्यौँ, अहिले सरकारले रिभ्यू गरेर अहिले चाहिँ नि 4400 हामीले दर राख्यौँ, तर केएमसीले अहिले 2500मा गर्दैछ। के हो यो? यो त पब्लिकको लागि त एउटा चाहिँ ठुलो क्वेसन त भयो। सरकारले किन 4400 लिइरहेछ, एउटा प्राइभेट अर्गनाइजेसनले किन 2500 गरिरहेछ? कि त उसको चाहिँ क्वालिटीमा चाहिँ क्वेसन हो कि, अथवा चाहिँ नि उसलाई कतैबाट डोनेसन आएको हो कि, अथवा के हो? यस्ता कुराहरूलाई चाहिँ नि हामीले ल्याउनुपर्छ, अलिक क्लियर गर्नुपर्छ। त्यसै कन्ट्रोलिङ मेकानिजम, अब हाम्रो त एउटा चाहिँ नि के भने स्वास्थ्य क्षेत्र एउटा हरेक नागरिकहरूले सर्वसुलभ ढङ्गबाट प्राप्त गर्नुपर्छ भन्ने नै अहिले अब भनौँ यो त एउटा नागरिकको अधिकारको कुरासँग जोडेको छ, होइन? यो चाहिँ नि मौलिक अधिकारसँग जोडेका कुराहरू। त्यसैले गभर्मेन्टको चाहिँ नि स्वास्थ्य क्षेत्र चाहिँ नि यो स्वास्थ्यको क्षेत्रलाई नै सबै यो चाहिँ नि सरकारले नै जिम्मा लिनुपर्छ भन्ने नै कुरा हो। तर अब बिस्तारै यतातर्फ वर्कआउट हुँदै गइरहेछ। जुन चाहिँ नि अहिले हाम्रो ल्याबको सङ्ख्या जुन मात्रामा बढेको छ र यहाँ अब जुन मेकानिजमहरू, सिस्टमहरू यहाँहरूले चाहिँ नि डेभलप पनि गर्नुभएको छ र त्यसमा कतिपय अब यो चाहिँ नि लकडाउनहरूको कारणले, निषेधाज्ञाहरूको कारणले फङ्सनिङमा केही चाहिँ नि त्यसलाई प्रभाव परिरहेको स्थितिहरू होला। त्यसको बावजुद पनि अहिले हाम्रो प्राथमिकताको क्षेत्र भने त कोभिड नै हो। ओभरअल चाहिँ नि हाम्रो चाहिँ नि प्रायोरिटीको सेक्टर तपाईँ हामी गभर्मेन्ट सबैको यो चाहिँ नि कोभिड नै हो। त्यसो भएको हुनाले यो जुन ल्याबहरूको फङ्सनिङ, यो जुन खालको अहिले सबभन्दा हामीले यसो दिएको डाटालाई चाहिँ नि हेर्दाखेरि बागमती प्रदेशमा सबभन्दा धेरै चाहिँ नि ल्याब रहेछ, त्यसपछि तपाईँको एक नम्बर प्रदेशमा रहेछ, त्यसपछि अलि नगण्य रूपमा अलिअलि अर्को प्रदेशमा रहेछ, होइन? अब कहिले चाहिँ नि अब अर्को कहाँको ल्याबमा गएर थुप्रिने र त्यो ल्याबको चाहिँ नि ह्युमन रिसोर्सले अथवा त्यहाँको चाहिँ नि जुन एउटा चाहिँ नि क्यापासिटी छ त्यसले चाहिँ नि नभ्याउने अवस्था बन्ने, अर्को ल्याबहरू चाहिँ नि त्यहाँ फुर्सदले बस्ने स्थिति चाहिँ नि बन्ने। यो कुरालाई अलिकति चाहिँ नि मसिनो ढङ्गबाट यसलाई अलि रिभ्यू गर्नुपर्ने हो कि भन्ने लागेको छ।
गर्न सक्ने त्यो पहिला चाहिँ पोर्टेबल मगाउँदा सबै कसैले रुचाएन, फ्लप खायो, एउटा मात्रै गर्छ एक घन्टामा गरेर। अहिले फेरि त्यहीमा हामी गइरहेछौँ, छिटो रिपोर्ट चाहियो भनेर, तर तिनीहरूको क्यापासिटी कम हुन्छ, प्लस कार्ट्रिज पनि एभाइलेबल त्यति सजिलोसँग छैन। अमेरिकामा बन्छ, अमेरिकाले रिलिज गरेको छैन। ग्रान्टमा केही कार्ट्रिज पाएका छौँ, त्यो चाहिँ केही ठाउँमा प्रयोग भइरहेको छ। जिन एक्सपर्टको बारेमा मैले त्यो भने निकै कम क्यापासिटी हुन्छ, फास्ट मात्र हो। त्यसपछि अर्को चाहिँ जुन डाइरेक्ट या ड्राई पिसिआर भन्नुभएको छ, त्यो चाहिँ कस्तो भने जुन बिचमा आरएनए एक्सट्र्याक्सनको जुन स्टेप हुन्छ त्यो निकाल्ने हो। तर हामी जति पनि जुन यो चाहिँ अहिले गरिरहेको मेथड चाहिँ स्थापित विधि हो, सदियौँ मतलब वर्षौँदेखि डिकेड्सदेखि चलिरहेको हो। यो ड्राई डाइरेक्टहरू के छ भने यो चाहिँ एक्सपेरिमेन्टल फेजमा छ।
तिनीहरूले चाहिँ त्यस्तै हुने भए त इन्डियाले, अमेरिकाले सबैले ड्राई डाइरेक्टै PCR गर्थे, त्यसरी गरिरहेको छैन। त्यो चाहिँ एक्सपेरिमेन्टल फेसमा छ, केही केही ठाउँमा हुन्छ र एफडिएले अप्रुभ गरेर डाइरेक्ट पिसिआरै गर्न मिल्ने रिएजेन्ट, डाइरेक्ट PCR गर्न मिल्ने मिसिन त्यस्तैहरू पनि बनाउन थालेको छ। सो हामीले अब फेरि त्यो नयाँ मिसिन, नयाँ रिएजेन्ट किन्नतिर जाने कि फेरि भएको विधिहरूलाई चाहिँ समुचित उयो गर्ने। र अहिले जुन हामीले विभागबाट पाएको छौँ आरएनए एक्सट्र्याक्सन, त्यो 35 मिनट्समा तपाईँ एक्सट्र्याक्सन गरिदिन्छ। भन्नुको मतलब टाइम त हाम्रो स्थापित विधिबाट गर्दाखेरि अलरेडी कम भइरहेको छ र ड्राईसँग कम्पेयर गर्दाखेरि अहिले चाहिँ खासै टाइम लागेको छैन। त्यसमा पनि तताउनुपर्छ, त्यसपछि चिसो पार्नुपर्छ भन्दाखेरि त्यसले पनि झन्डै आरएनए एक्सट्र्याक्सनको स्टेपसम्म पुर्याउनलाई 50 मिनट 1 घन्टा लिइ नै हाल्छ। सो त्यसरी चाहिँ त्यसले लिनुपर्छ। जहाँ जहाँ एक्सपेरिमेन्ट भइरहेको छ र उहाँहरूले चाहिँ अलिकति नेपालमा त्यो आइडिया पुस गर्न खोज्नु भएकोले चाहिँ अलिकति हामीलाई चाहिँ त्यसमा चासो गर्नु।
करेन्ट न्युजमा केही फरक प्रसङ्गतर्फ लागौँ। प्रधानमन्त्री केपी शर्मा ओलीले एसिड आक्रमणबाट पीडित सम्पूर्णको उपचार, शिक्षा र जीविकाको प्रबन्ध सरकारले गर्ने घोषणा गरेका छन्। बिहिबार बालुवाटारमा एसिड आक्रमणबाट पीडितहरूसँग सरकारका विभिन्न सरकारवाला मन्त्रालयका मन्त्री र प्रतिनिधिहरू समेतको उपस्थितिमा गरिएको परामर्शका क्रममा प्रधानमन्त्री ओलीले सम्बन्धित निकायलाई त्यसको व्यवस्थापनको निर्देशन समेत दिएका छन्। घटना घटेको अवस्थादेखि सम्पूर्ण उपचार खर्च, नियमित औषधि खर्च, पढ्ने उमेर रहेका र पढ्न चाहने जुनसुकै उमेरकाको पढाइ खर्च तथा व्यवसाय तथा रोजगारीको लागि सरकारले जिम्मा लिने प्रधानमन्त्रीको दाबी छ। प्रधानमन्त्री ओलीले एसिड आक्रमणबाट पीडितहरूको स्वास्थ्य उपचारका लागि राजधानीको त्रिभुवन विश्वविद्यालय शिक्षण अस्पताल, वीर अस्पताल, पाटन अस्पताल र किर्तिपुरस्थित बोन अस्पताललाई डेडिकेटेड युनिट स्थापना गरिने समेत बताएका छन्। त्यस्तै एसिड पीडितहरूले माग गरे अनुरूप अमानवीय र जघन्य अपराधका दोषीमाथि कारबाही गर्न अध्यादेश मार्फत तत्काल नयाँ कानुन बनाइने भन्दै त्यसका लागि 15 दिनभित्र कानुन मस्यौदा गरिसक्न निर्देशन पनि दिएका छन्। करेन्ट न्युजको अब खण्डमा प्रधानमन्त्रीको निर्देशन सम्बन्धी यो सामग्री।
अपूरणीय क्षति हुन्छ, जुन क्षतिको परिपूर्ति गर्न सकिँदैन, भरण पोषण बेग्लै कुरा, त्यो क्षति पुरा नै हुन सक्दैन। न त्यो अनुहार फिर्ता आउन सक्छ, न त्यो शरीर फिर्ता आउन सक्छ, न ती कुराहरू फिर्ता हुँदैन र त्यसको असरहरू पनि फिर्ता हुँदैन। त्यसकारण यो सबै कुराहरूलाई ध्यानमा राखेर कडा सजाय गर्ने, यसका निम्ति अन्ततोगत्वा संसदले कानुन पारित गर्नुपर्दछ। तर हामी अहिले संसद नबसिरहेको र तुरुन्तै संसद बोलाउन कोभिड-19 को कारणले असम्भव भएको हुनाले सम्भवतः अध्यादेशको बाटोबाट जानुपर्छ होला, राष्ट्रपतिज्यूको बाटोबाट, र त्यसका निम्ति तुरुन्तै कानुन निर्माण गर्नका निम्ति 15 दिनभित्र मस्यौदा तयार गर्ने भनेर हामीले 15 दिनभित्र त्यसको मस्यौदा तयार गर्ने भनेर भनेका छौँ। त्यस मस्यौदामाथि छलफल गरेर त्यसलाई कानुनको रूपमा अध्यादेश मार्फत जारी गर्न सकिन्छ र त्यसको तयारीमा सरकार लागिसकेका छ। यसको उत्पादन वा आयातदेखि लिएर यसको सही ठाउँमा मात्रै प्रयोग हुन सक्ने, गलत ठाउँमा बिल्कुलै प्रयोग हुन नसक्ने गरी एसिड नियन्त्रण, पहिलो कुरा एसिड नियन्त्रण। अपराधीका हातमा एसिड पर्नै पाएन भने उसले प्रयोग गर्न सक्दैन। त्यसकारण एसिड नियन्त्रण, अपराधीका हातमा एसिड नपुगोस् भन्ने कुरा चाहिँ पहिलो महत्त्वपूर्ण हो। एउटा त क्षतिपूर्ति भनेको वास्तवमा क्षतिपूर्ति हुनै सक्दैन, मन बुझाउने कुरा मात्रै हो। साँच्चैको क्षतिपूर्ति भनेको हुनै सक्दैन। जसको अनुहार बिग्रेको छ, शरीर बिग्रेको छ, जिन्दगीमा धेरै प्रकारका नकारात्मक असरहरू परेका छन्, त्यो कुराको क्षतिपूर्ति पूर्ति कसरी हुन्छ? त्यो क्षतिपूर्ति हुनै सक्दैन।
तर क्षतिपूर्तिका नाममा हामी मलम लगाउने काम गर्छौँ। भर्सक अपराधीबाट उपचारको प्रबन्ध गराउने, क्षतिपूर्ति भराउने, औषधि उपचार लामो समयसम्म भराउने, त्यसका निम्ति अपराध गर्ने बित्तिकै कानुनी प्रबन्धमा एउटा के पनि हुनु पर्यो भने उसको सम्पत्ति तत्काल रोक्का गरी, नत्र भने फेरि सम्पत्तिको यताउता मिलाउने भन्ने अनेक कुरा हुन सक्छन् हाम्रो समाजमा। त्यसकारण सम्पत्ति तत्काल रोक्का गरी त्यो सम्पत्ति जफ्त समेत गरेर यदि सजाय गर्दाखेरि, जरिवाना गर्दाखेरि या उपचारको खर्च बिहोर्न भगाउँदाखेरि अथवा जरिवानाको रकम तिर्न भगाउँदाखेरि पुगेर उब्रियो भने बेग्लै कुरा होला, तर पुगेर उब्रिन पनि दिनुपर्ने आवश्यकता छैन त्यसको लागि। त्यसर्थ तत्कालबाट सम्पत्तिमा रोक लगाउने र उपचार खर्च र क्षतिपूर्ति भराउने ऐन, त्यसमा दण्ड भोगाउने, दण्डका निम्ति जरिवाना भोगाउने, यसका निम्ति हामीले उसको सम्पत्ति सिज गर्नका लागि तत्काल रोक्ने जस्ता कामहरू गर्नु पर्ला। एसिड आक्रमणमा परेका कोही पनि व्यक्तिलाई सकेसम्म छिटो जोसुकैले पनि जानकारी पाउन साथ हस्पिटल पुर्याउनका लागि, सकेसम्म छिटो हस्पिटल पुर्याउनका लागि मद्दत गर्ने। के केबाट हुन सक्छ? एसिड आक्रमणमा जो पर्यो उसँग गाडी नहुन सक्छ, छिमेकमा गाडी छ तर उसले दिएन भने त्यो पनि सजायक भयो। त्यो गाडी दिनै पर्छ, अस्पताल पुर्याउनका लागि सहयोग गर्नै पर्छ। यस्ता कुराहरूलाई पनि अनिवार्य बनाउनुपर्छ र कानुनको अङ्ग नै बनाउनुपर्छ।
करेन्ट न्युजको अन्त्यमा फेरि कोरोनासँग सम्बन्धित विषयतर्फ लागौँ। कोरोना भाइरसका कारण यो सामग्री तयार पार्ने बेलासम्म संसारभर झन्डै 2 करोड 80 लाख बढी नागरिक संक्रमित बनेका छन्। झन्डै 9,08,000 बढीको ज्यान गएको छ। 2 करोड 1 लाख बढी उपचारपछि निको पनि भइसकेका छन्। सबैभन्दा पहिलो पटक कोरोना भाइरस देखिएको चीनमा यसको प्रभाव शून्य अवस्थामा पुगेको छ। तर नेपालसँग खुल्ला सिमाना रहेको भारतमा कोरोना संक्रमितको संख्या हरेक दिन बढ्दै गइरहेको छ, जसका कारण भारतबाट नेपाल आएका नेपालीहरूमा समेत कोरोना संक्रमण देखिरहेको छ। तेस्रो मुलुकहरूमा समेत कोरोनाको सन्तास बढ्दै गइरहेका बेला नेपालीहरू रोजगारीका लागि रहेका मुलुकहरूमा समेत कोरोनाको प्रभाव बढ्दै गएको छ। ती देशहरूमा रहेका नेपालीहरूले देश फर्कन सजिलो बनाइदिन सरकारसँग गरेको आग्रह अनुसार केही दिन अघिबाट नियमित अन्तर्राष्ट्रिय उडान केही रूपमा खुकुलो गर्ने निर्णय सरकारले गरेको थियो। बिहिबार भने अन्तर्राष्ट्रिय उडान थप्ने निर्णय सरकारले गरेको छ, जसअनुसार विदेशमा रहेका नेपालीहरू आउन सहज हुने अपेक्षा सरकारले लिएको छ। तर जहाज भाडा महँगो भएको भन्दै सरकारको आलोचना भने भइरहेको छ। हवस् त, करेन्ट न्युजको आजको समय सकियो। भोलि फरक विषयका साथमा उपस्थित हुने नै छौँ। नेपालको पहिलो न्युज च्यानल सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। म अमृतराज काफले बिदा हुन्छु। नमस्कार।